हाल्नुहोस् हाल्नुहोस्, अझै दुई तिन प्लेटै हाल्नुहोस्। राइस चाहिँ सबै टुक्रिने भयो यसो गरेर, त्यही भएर त पानीबाटै सबै हाल्नुपर्छ कि। ल भयो, पख्नुहोस् है।
के गर्ने त अब सामग्री
काजु लास्टमा हालिदिनु सर।
काजु पनि हाल्छु यही लाइन, यहीचोटिदेखि नै हाल्छु।
भिडियो नदेखिन्छ। ए पनि छ।
अब हाल्दै जान्छ।
धनियाँ धनियाँ भएन, धनियाँ हुँदा
धन्यवाद, धन्यवाद राख्ने सर।
धन्यवाद राखेको छ, धन्यवाद। चिनी पनि खोइ ल्याउनु त अलिकति।
यो भान्जीहरू पनि छन् यता। मैले नि बनाएको छु।
त्यो हँसु गराए पो देखिरहन्छ भान्जी। तपाईँ बिस्तारै गरेर भान्जी देखिन्छ नि।
यहाँ आइटम मात्रै खिचेको अच्छा घिउ हुन्छ, यो राइस हाल्यो, राइस हाल्यो,
यो पनि राख्ने सर, म राखिदिन्छु है यो। अबको
होइन, यो राइस फुल भयो भने
राइस फुल
ए अलिअलि
त्यसलाई उसले कोट्याउनु त भात साह्रै टुक्रियो, भात साह्रै टुक्रियो,
अलि
नेहा यता हेर्नु, हाई गर्नु।
राइस टुक्रिनु हुँदैन कि।
मैले त हाल्दैन।
बिरयानी गर्छ क्या।
जिन्दगीमा पोस्ट देखिरहेको जस्तो
ल होला होइन,
अझै अझै अलिकति हाल्नुहोस्, राइस त्यत्रो छ।
दुई क्रिम टुक्ला नि सर अब।
हजुर अब एक लेयरमै मासु सकिएला। त्यो गर्नुहोस् है, यो राइस मिलाउने
हजुर, ग्रेभीको अझ दुई चुट्टा हुन्छ।
भयो भयो, यो भयो, यो भयो।
तपाईँलाई दम लगाउनु यसलाई सबै भयो भने दम लगाउनु
यो त स्टेप बाई स्टेप छ बिरयानी त।
यो हामी
यो राइसलाई चाहिँ यसरी राख्दैन क्या, पानीबाट झिक्दै हाल्दै गर्नुपर्छ कि,
सर त्यो हुन्छ नि सर, के अरे
त्यो भयो भने टुक्रिँदैन।
नरिवल हुन्छ नि सर, त्यो पनि यसमा यस्तै राख्ने होइन?
यसमै हो नरिवलको टुक्रा भने
सो यसमा किसमिस राख्दा नि हुन्छ
राख हुन्छ।
किसमिस राख्नु, किसमिस राख्नुपर्छ।
सबभन्दा तल ग्रेभी गयो
घिउ,
यहाँ त सामग्री छैन र पो।
घिउ मात्रै
घिउ र उगा के अरे
स्टेप बाई स्टेप।
सबभन्दा तल
घिउ छ, घिउ के राख्नु बेसै भयो। घिउ मात्रै होला।
सुरुमा चामल लाग्छन्,
अनि त्यहाँ भात
यो घिउ पछि खुर्सानी हरियो हरियो खुर्सानी लामो लामो पारेको छ नि त,
चामल त्यहाँबाट बल्ल मासु हाल्ने हो, किनभने त्यो रस तल जान्छ नि त,
अनि ग्रेभी नहालेको
ग्रेभी बिचमा जान्छ।
ग्रेभी तल जान्छ।
केमा
सबभन्दा तल,
अन्त एकचोटि हाल्नुहोस् त।
यसको सबै मूल्य त हो।
सबभन्दा तल बेसमा के हो भन्ने कुरो।
अरबीले कति खान्छ होइन, मासु मन पराउँछ मुस्लिमहरूले।
अझ तिमीहरूको चाहिँ मटन नभनेको बास्ना
मटन बिफ हो होइन, वर्ष कहाँ मटन
अनिकाको बिरयानी खा जस्तो हुने भइगयो सरजीहरू।
के गर्नु
बिफ बढीको होइन कि सिङ्गो।
लिएर
परिहाल्यो भने
थोरै हाल्नुहोस् ल,
आउँछ
यो पनि राखिदिउँ सर अलिकति,
अलिअलि राख्नुहोस्, अब धेरै चिल्लो भइसकेको छ, त्यति राख्नुहोस्।
मिठो बास्ना आउँछ।
पहिला ग्रेभी बनाए सही हुन्थ्यो अरे,
पहिले ग्रेभी बनायो भने चाहिँ पहिले भातै गऱ्यो, ग्रेभी बनाएर अनि त्यो चामलको चाहिँ यसो तारेर राख्नु हुँदैन क्या, तार्दै हाल्दै
तार्दै हाल्दैन।
अझै राखिदिउँ पाउनु चाहिँ सर, अझै राख्नुलाई।
गर्नुपर्छ। भयो भने
सबै छोडिदिउँ अरू पनि छन्। अब अर्को स्टेपमा हाल्नु,
उता हाम्रो राजेन्द्र सरलाई भात लगाएको।
अर्को स्टेपमा हालौँला थोरै माथिबाट
ए अरू लास्टमा नि
लास्टमा कसैको
एक स्टेपलाई छ ठ्याक्क।
चामल त
चामल त छ तर ऊ छैन।
अलिकति चामल त्यहीँ राख्नुहुन्छ,
ल त्यो चामल हालिदिनुहोस् अनि उता हालेर।
अलिकति पछि पनि छर्नुपर्छ यसलाई, अलिअलि छर्नुपर्छ यो पनि लास्टमा चामल पछाडि।
हजुर अब यो चामल पछि हालिदिनु, सबै हालिदिनु।
के हालौँला के अब लास्ट हो, त्यहाँबाट सट्ट
यो तल आगो छ, यो तावा माथि राख्नुपर्ने है, तल तल डढ्ने हो कि भाँडो यत्रो ठुलो भाँडो छ।
हल्का त्यो गर्नुपर्छ सर, हल्का
बिचमा राख्नु न सर, नभए बिचमा सपोर्ट हुन्छ, राखौँ है नभए त्यसमा हल्का बिचमा के।
हजुर राइस त पाकिसकेको छ, यो पाक्नु त।
हल्का उठाउनु पर्छ यसलाई।
बफाउनु नै पर्दैन होइन,
त्यो अस्तिको कपडा भिजाएर ल्याउनु त, यो छोप्नु एकछिन।
घिउ नराख्नु त्यसो।
घिउ हाल्दैन न, त्यति हाल्दैन। कलर यहाँ माथि कलर हाल्नु पर्ने खासमा। अब सही
अब करुला कलर हो क्या हामी।
कपडा राख्नु त हो,
अहिलेको अस्तिको कपडा खोइ
यो धेरै नराख्दा हुन्छ चिनी।
अलिक यति त छ, यत्रो भाँडामा अलि नुन हालिदिनु
कता जान्छ जान्छ यो त।
नुन यता छ अरे सर, यो माथि
यहाँ पनि छ।
यो हो कि
यसलाई
छोप्नुपर्छ के धोएर।
धोएर ल्याएर छोप्नु, यसलाई उचालेर यो तावामाथि राख्ने कि डढ्छ जस्तो लाग्छ यार मलाई।
हो तातो रहेछ।
यहाँ डस्टर यहाँ छ दुईवटा।
म राख्छु।